नमस्ते साथीहरू, 2078-79 को क्वार्टर टूको रिपोर्ट लिएर आउने क्रममा म एभरेस्ट ब्याङ्कको रिपोर्ट लिएर उपस्थित भएको छु र एभरेस्ट ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा 83 करोड 89 लाख रुपियाँ चाहिँ खुद मुनाफा आर्जन गरेको छ। यो नाफा गत वर्षको भन्दा चाहिँ 12.79% ले थोरै हो र गत वर्ष यसले 96 करोड 19 लाख रुपियाँ नाफा कमाएको थियो भने यसको खुद ब्याज आम्दानी भने 12.50% ले बढ्दा सञ्चालन नाफा भने 12.74% ले घटेको छ। पुस मसान्तसम्म आइपुग्दा यसको वितरण योग्य नाफा चाहिँ 2 अर्ब 46 करोड रुपियाँ रहेको छ र यो गत वर्षको भन्दा 264.28% ले धेरै हो र ब्याङ्कको निक्षेप सङ्कलन र कर्जा लगानी पनि क्रमशः 3.12% त्यसैगरी 11.72% ले वृद्धि भएको छ भने प्रति सेयर आम्दानी 3 रुपियाँ 83 पैसा घटेर चाहिँ 17 रुपियाँ 8 पैसा कायम भएको छ र ब्याङ्कको प्रति सेयर नेटवर्थ भने 221 रुपियाँ 11 पैसा रहेको छ। एभरेस्ट ब्याङ्कको अब यसको वित्तीय विवरण हेर्ने हो भने केही सूचकहरूमा चाहिँ उल्लेख्य वृद्धि भएको छ भने केहीमा चाहिँ हामीले घटेको देख्न सकिन्छ र यसको चाहिँ अब मेन भनेको डिस्ट्रिब्युटेड प्रफिट अर्थात् वितरण योग्य मुनाफामा चाहिँ उल्लेख्य वृद्धि भएको छ। हामीले त्यो एकछिनमा छलफल गर्नेछौँ र यसको चाहिँ सुरुमा सेयर क्यापिटल हेर्ने हो भने 77-78मा चाहिँ यसको दोस्रो त्रैमाससम्म 8 अर्ब 93 करोडभन्दा बढी रहेको थियो सेयर क्यापिटल। अहिले त्यहाँबाट चाहिँ वृद्धि भएर 9 अर्ब 46 करोडभन्दा बढी पुगेको छ। 5.97%को चाहिँ ग्रोथ सेयर क्यापिटलमा देखिएको छ भने रिजर्भमा चाहिँ यसको 9.21%को चाहिँ गिरावट चाहिँ हामीले देख्न सकिन्छ। यसको रिजर्भ 9 अर्ब 14 करोडबाट घटेर चाहिँ 8 अर्ब 30 करोडमा सीमित भएको छ र यसको रिटेन्ड अर्निङ 19.87%ले वृद्धि भएको छ। सुरुमा चाहिँ 2 अर्ब 36 करोड रहेको थियो अघिल्लो आर्थिक वर्ष 77-78को रिपोर्ट हेर्ने हो भने क्वार्टर टूसम्म आइपुग्दा अहिले त्यहाँबाट बढेर चाहिँ 2 अर्ब 83 करोड पुगेको छ र यसको चाहिँ लोन एन्ड एडभान्स त्यसै गरी डिपोजिट फ्रम कस्टमर्स हेर्ने हो भने दुवैमा केही वृद्धि देखिएको छ सामान्य। नेट इन्ट्रेस्ट इन्कम पनि यसको 12.50%ले वृद्धि भएको छ। यसको नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 1 अर्ब 89 करोड चाहिँ अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमाससम्म रहेको थियो भने अहिले त्यहाँबाट वृद्धि भएर 2 अर्ब 12 करोडभन्दा माथि पुगेको छ। र यसको चाहिँ अदर अपरेटिङ इन्कममा हेर्ने हो भने हामीले धेरैको वृद्धि देख्न सकिन्छ। यसको चाहिँ 4 करोड रहेको थियो, 4 करोड चान्चुन रहेको थियो अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा भने अहिले 12 करोड रुपियाँ चाहिँ अदर अपरेटिङ इन्कम गरेको छ यो कम्पनीले, जुन कुरा अब राम्रै हो, एकदमै धेरै ग्रोथ देख्न सकिन्छ यसमा। त्यसै गरी अपरेटिङ प्रफिट पनि यसको 12.74%ले घटेको छ, यसमा चाहिँ गिरावट देख्न सकिन्छ र नेट प्रफिट एन्ड लसमा चाहिँ यसको 12.79%ले चाहिँ गिरावट रहेको छ भने डिस्ट्रिब्युटेड प्रफिट जुन लगानीकर्ताहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहने गर्दछ त्यसमा चाहिँ 264.28%को चाहिँ वृद्धि देख्न सकिन्छ। र कस्ट अफ फन्ड, त्यसै गरी यसको नन पर्फर्मिङ लोन, त्यसै गरी बेस रेट, त्यसै गरी earning per share केही घटेको छ भने हामीले अघि कुरा गरेका केही यी डिस्ट्रिब्युटेड प्रफिट, त्यसै गरी कस्ट अफ फन्ड लगायतका केही कुराहरूमा चाहिँ यसको सामान्य वृद्धि देखिएको छ। डिस्ट्रिब्युटेड प्रफिटमा चाहिँ उल्लेख्य वृद्धि देखिएको छ हामीले भने यसको अर्निङ पर सेयर पनि घटेर 21.63 रहेकोमा अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमाससम्म भने यो त्रैमासमा चाहिँ यसको चाहिँ 17.8 रुपियाँमा चाहिँ सीमित भएको छ। नेटवर्थ पर सेयर चाहिँ यसको 218.93बाट वृद्धि भएर 221.11 सीमित भएको छ। र यो चाहिँ अब एभरेस्ट ब्याङ्क भनेको अब लगानीकर्ताहरूले सुरुमा चाहिँ नबिलसँग अलिकति कम्पेयर गर्ने किसिमको ब्याङ्क पनि हो हैन। धेरैजनालाई थाहा पनि होला एभरेस्ट ब्याङ्कको सेयर मूल्य कति रहेको थियो भने 3000 क्रस गरेको कम्पनी हो कुनै समय, तर अहिले यसको सेयर मूल्य यसरी घटिरहेको छ तर बढ्न सकिरहेको छैन के। एक वर्षको डाटा हेर्ने हो भने पनि 23.98%ले यसको सेयर मूल्यमा गिरावट देखिएको छ। अहिलेको लेटेस्ट मार्केट प्राइस हेर्ने हो भने मैले भिडियो तयार पार्दा 615 रुपियाँ रहेको छ जम्मा। कुनै समय 3000 पुगेको सेयर हो यो हैन, 3300सम्म पुगेको थियो। तर अब के हुन्छ भने एउटै किसिमको लगानीकर्ताहरूले चाहिँ कम्पनीले कस्तो पर्फर्मेन्स गर्छ त्यसमा भर पर्ने कुरा हो कि लगानीकर्ताहरूले जहिले पनि राम्रा कम्पनी छनौट गरिरहेका हुन्छन् भन्ने छैन।
र दीर्घकालीन लगानीकर्ताहरूले त छनौट गर्ने भनेको राम्रा कम्पनी हो, किनकि हाम्रो कमर्सियल ब्याङ्कमा ट्रेड गर्ने माहौल नबनेका कारणले गर्दा लगानीकर्ताहरूको आकर्षण ट्रेडरहरूको चाहिँ हाइड्रो पावर फाइनेन्स विकास ब्याङ्कतर्फ रहेको छ, हैन। एकदमै नाजुक अवस्थामा वित्तीय विवरण सार्वजनिक गरेका नाजुक अवस्था भएका कम्पनीहरूको सेयर मूल्य पनि हजारको नजिक रहेको छ। तर तिनै फन्डामेन्टल स्ट्रङ भएका तिनै सेक्टरमा पर्ने कम्पनीहरूको मूल्य तिनीहरूको तुलनामा चाहिँ कम रहेको छ, हैन। अलिकति परिवर्तन भइरहेका छन् लगानीकर्ता, तर यदि लङ टर्मको लागि लगानी गर्ने हो भने त लगानीकर्ताले पक्कै पनि कम्पनीले कस्तो पर्फर्मेन्स गरेको छ, यो कम्पनीको 3000 पुग्दाको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्स हामीले हेर्न पर्यो के। हामीले कुनै बेला 3000 पुगेको हो भनेर अहिले 3000को मूल्य यसलाई हाल्न त सकिँदैन नि। अनि अर्को कुरा के हो भने विदेशी कम्पनी हो, विदेशी लगानी छ यो कम्पनीमा, र यसले चाहिँ लगानीकर्ताहरूलाई त्यस्तो राम्रो लाभांश चाहिँ दिँदैन भन्छन् के। किनकि हामीले विगत 3-4 आर्थिक वर्षको लाभांश हेर्ने हो भने पनि यसले बोनस सेयरलाई भन्दा बढी क्यासलाई फोकस गरिरहेको छ, किनकि विदेशी लगानी हो। यदि बोनस सेयर दियो भने त उनीहरूले यहीँ नेपालमै छोड्नुपर्ने हुन्छ त्यो रकम, जति पनि उनीहरूको कम्पनीले प्रफिट गर्यो त्यसको हिस्सा त नेपालमै छाड्नु पर्यो यदि बोनस सेयर दिने हो भने। र क्यास डिभिडेन्ड दिने हो भने त यहाँबाट अब जस्तो कि एभरेस्ट ब्याङ्कमा विदेशी लगानीकर्ताहरूको छ भने क्यास डिभिडेन्ड दियो भने त उनीहरूले विदेश सजिलैसँग लैजान सके, बोनस सेयर त यहीँ छाड्नु पर्यो। त्यस कारणले गर्दा पनि यसले अलिकति बोनस सेयरलाई भन्दा चाहिँ क्यास डिभिडेन्डलाई बढी फोकस गरेको छ र चुक्ता पुँजी चाहिँ यसको अरू कमर्सियल ब्याङ्कहरूको भन्दा पनि केही कम चाहिँ देखिएको छ। र खास गरी यसले चाहिँ लगानीकर्ताहरूलाई अब 77-78मा पनि राम्रो लाभांश दिएको होइन, यसले दिन सक्ने क्षमता अनुसार पनि दिएको थिएन, किनकि यो कम्पनीले 6% बोनस सेयर वितरण गर्ने यसको क्षमता होइन, यसले चाहिँ धेरै लाभांश चाहिँ वितरण गर्ने क्षमता थियो। कमसेकम लगानीकर्ताहरूले 20% सम्म बोनस सेयर चाहिँ यो कम्पनीबाट आश गरेका थिए, तर यसले चाहिँ त्यस अनुसारको चाहिँ दिन सकेन, दिएन। 4.32% क्यास र 6% चाहिँ बोनस सेयर रहेको थियो। 76-77मा पनि 5% बोनस सेयर र 5.53% क्यास डिभिडेन्ड रहेको थियो भने 75-76मा 20% क्यास डिभिडेन्ड र 5% चाहिँ यसको बोनस सेयर रहेको थियो। त्यही नै हो। अब एभरेस्ट ब्याङ्क अलिकति कमर्सियल ब्याङ्कमा चुक्ता पुँजी कम रहेकोमा पनि पर्दछ, 10 अर्ब पनि पुगेको छैन यसको चुक्ता पुँजी हामीले हेर्ने हो भने। र आगामी दिनमा चाहिँ अब हेरौँ, कम्पनी त राम्रै नै हो, फन्डामेन्टल पनि ठिकठाक नै हो, तर लगानीकर्ताहरूको चाहिँ अहिले पछिल्लो समय यो कम्पनीमा त्यति धेरै आकर्षण चाहिँ देखिएको छैन। र मैले चाहिँ के भन्न चाहन्छु भने अब लङ टर्मको लागि लिने हो भने यो कम्पनीमा बढी किन जोड दिने, किनकि विदेशी कम्पनी हो, सकेसम्म बोनस सेयरलाई भन्दा क्यासलाई नै बढी मान्यता दिने गर्दछ। यो चाहिँ हजुरहरूलाई पछि सबैको हामीले रिपोर्ट हेरौँ, त्यस पछाडि चाहिँ कम्पनीहरूको चाहिँ तुलना गरेर पनि देखाउनेछु, कुन कम्पनी जस्तो कि एनआइसी एसिया र हामीले नबिलको कम्पेयर गरेर पनि हेरौँला, कुनको आर्थिक अवस्था अथवा कुन कम्पनी बलियो देखिन्छ, त्यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामी पछि डिस्कस गर्दै जाउँला। अहिलेको लागि चाहिँ भिडियो यति नै रहेको छ। अब लगानी गर्ने सोच गराउँदै हुनुहुन्छ भने लङ टर्मको लागि तपाईँहरूले अब ठिकै हो, रिस्क त एकदम कम छ यो कम्पनीमा, रिस्क त्यस्तो धेरै रिस्क भएको भने होइन, तर प्रतिफल चाहिँ बोनस सेयरको प्रतिफल चाहिँ त्यति धेरै नदिएको कारणले गर्दा विगत केही आर्थिक वर्षमा, त्योभन्दा पहिला त फेरि दिएको हो, त्योभन्दा पहिला यसले लगानीकर्ताहरूलाई चाहिँ 70% सम्म पनि बोनस सेयर दिएको थियो। तर त्यति बेला किन दियो? किनकि यसलाई चुक्ता पुँजी बढाउनै पर्ने आवश्यकता थियो के आवश्यकता। त्यसबाट हामीले के बुझियो भने आवश्यकतै नभएसम्म यसले राम्रो बोनस सेयर चाहिँ दिने रहेनछ है भन्ने चाहिँ हामीले त्यति बेला बुझ्न सकिन्छ, हैन। त्यस कारणले गर्दा चाहिँ अब अलिकति सोचेर लगानी चाहिँ गर्नुहोला। रिस्क चाहिँ कम छ, तर बोनस सेयर धेरै चाहिँ हामीले प्राप्त नगर्न पनि सकिन्छ लङ टर्मको लागि भनेर किन्दाखेरि।